안녕하세요. 예, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 25과 आज चाहिँ 25 च्याप्टर है। 25 च्याप्टरमा हेऱ्यो भने 외국인 근로자 지원 기관 भनेको विदेशी मजदुरहरूलाई सेवा गर्ने संस्थाको बारेमा 오늘 제목 आजको शीर्षक चाहिँ त्योसँग सम्बन्धित छ है त। ल, अब यहाँ तल हेऱ्यो भने अउईमा हेऱ्यो भने अउई होइन, यहाँ कन्भर्सेसनको यसको भित्रको कुरा चाहिँ 어떻게 오셨습니까 अथवा 어떻게 오셨어요 भनेर भन्छ भने अर्कोले चाहिँ 한국어 수업을 신청하러 왔어요। कोरियनको क्लास चाहिँ सुरु गर्नको लागि, निवेदन गर्नको लागि आएँ। त्यसपछि अर्को यहाँनिर हेऱ्यो भने मुनपबमा हेऱ्यो भने मुनपबमा हेऱ्यो भने र उर भनेको न, र उर भनेको न, गीते मुने भनेको एकोले है, गीते मुने जस्तै कुनै कुरामा खादाबाट खागिते मुने गएको कारणले अथवा गएकोले है, त्यो कारण गएकोले गएको कारणले त्यो अर्थ आउँछ है। ल, औईमा हेऱ्यो भने 교육 프로그램 관련 어휘 भनेको तालिमको प्रोग्रामसँग सम्बन्धित भएको अहुईहरू, तालिमको प्रोग्रामसँग सम्बन्धित हुने मिनिङहरू। त्यसपछि अर्को प्रोग्राम इयङ फाङबब 관련 प्रोग्रामको प्रयोग गर्ने तरिकाको सँग सम्बन्धित भएको अहुई मिनिङहरूको बारेमा छ है। ल, मुनुवावा छङ्बो संस्कार र जानकारीमा चाहिँ केसँग सम्बन्धित भन्दा वेगुक इन्ल्यक सामदाङ सेन्टर भनेको विदेशी श्रम सेवा सेन्टर। वेगुक भनेको विदेश, इन्ल्यक भनेको श्रम, साङदाम भनेको परामर्श सेन्टर, विदेश परामर्श सेवा सेन्टर, विदेशी परामर्श सेवा सेन्टरको कुरा हो है। ल, हाक्सुप मुख्य पढाइको उद्देश्य छ 교육 프로그램에 대해 교육को प्रोग्रामको बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ, तालिमको प्रोग्रामको बारेमा कुराकानी गर्न सकिन्छ। ल, अब यो च्याप्टरको उद्देश्य चाहिँ तालिमको प्रोग्रामको बारेमा कुराकानी गर्न सक्ने, अनि अर्को चाहिँ प्रोग्राम सिन्चङे फिरियान फियनुल भनेको प्रोग्रामको निवेदन गर्न, जस्तै हामीले केही कुराहरू अप्लाई गर्नु पर्यो, निवेदन गर्नु पर्यो भने आवश्यक पर्ने त्यो कुराहरूको बारेमा चाहिँ साइङाल सिद्धा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है त। ल, अब हामी हेऱ्यो भने औईमा जाउँ। सबैभन्दा पहिला औईमा हेऱ्यो भने 교육 프로그램 관련 어휘 छ नि हैन, 교육 प्रोग्राम है, तालिमसँग सम्बन्धित भएको 관련 어휘 प्रोग्रामसँग सम्बन्धित भएको मिनिङहरू के के छ? हानगुक 교육 भनेको कोरियन भाषाको तालिम, कम्प्युटर 교육 कम्प्युटरको तालिम, फब्रिउल 교육 भनेको कानुन सम्बन्धी वैधानिक कानुन सम्बन्धीको तालिम, छिगप हुल्यन भनेको काम के अरे कामसँग कामको ट्रेनिङहरूको कुरा भयो, जब ट्रेनिङ भनेको छ नि हैन, कामको तालिमहरूसँग सम्बन्धित। आन्जन 교육 भनेको सुरक्षा तालिम सम्बन्धी, मुनुवा छेयम भनेको संस्कारको अनुभवसँग सम्बन्धित हुने कुराहरू चाहिँ अब संस्कारको अनुभवहरू जस्तै के को बारेमा हैन सिक्ने, जस्तै सलनाल, छुसक यिनीहरूको बारेमा। ल, अब यतापट्टि हेऱ्यो भने मोजिब भनेको माग। अब हेर्नु एउटा यो मागपत्रको बारेमा हेर, जस्तै कुनै एउटा विज्ञापन दिएको हुन्छ, जस्तै हानगुक 교육 कोरियन भाषाको तालिम को बारेमा यहाँ एउटा अब ट्रेनिङ सेन्टरले कसले अब निकालेको छ, अब कोरियन भाषाको तालिम 교육 기간 भनेको तालिमको अवधि कति, 5 को महिना 4 तारिकदेखि 7 को महिना 6 तारिकसम्मको कुरा भयो है। 5 को महिना 4 तारिकदेखि 7 को महिना 6 तारिकसम्म भनेपछि कति महिना भयो? 5 को महिना 4 देखि 6 को महिना 4 1 महिना, 6 को महिना 4 देखि 7 को महिना 4 2 महिना, 6 भनेपछि 1-2 दिनको तल माथिले के हुन्न, 2 महिनाको ट्रेनिङ रहेछ है। मेजु इरेल भनेको हरेक हप्ताको आइतबार कति बजेदेखि, 10 बजेदेखि 1 बजेसम्म भनेपछि कति घन्टा, 10 भनेपछि 11, 10 देखि 11 1, 11 देखि 12 2, 12 देखि 1 3 घन्टा हो। यस्तो कुराहरू चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ है। यी केवल 2 महिनाको ट्रेनिङ, किनभने इक्जाममा हामीले यस्तै मात्र यस्तै कुरा बुझ्न सक्यो भने यससँग सम्बन्धित हुने के भन्छ क्वेसनहरू सजिलै गरी हल गर्न सक्छौँ। 교육 내용 भनेको तालिमको विषय, तालिमको विषय के हो त भनेर भन्दा के के छ त भनेर भन्दा छोगुबान, छुङ्गुबान, खोगुबान। छो गर्यो भने बेसिक, चुङ गर्यो भने मिडियम है, त्यसपछि खो गर्यो भने हाई लेभल, एडभान्स लेभलको कुरा हुन्छ। त्यो भएको कारणले बेसिक पनि छ, मिडियम पनि छ, एडभान्स पनि। अनि 회화 गर्यो भने चाहिँ तपाईँको कन्भर्सेसनसँग सम्बन्धित है, अब कन्भर्सेसन वार्तालापको कुराहरू भयो। त्यसपछि आएर थोपिक छुनबिबान भनेको टोपिक इक्जाम तयारी गर्ने कक्षाहरू पनि छ अरे। ल, मोजिब खिगान गर्यो भने मागको संस्था, माग गर्ने ए खिगान अवधि, मोजिब खिगान, खिगवान होइन खिगान है, अवधि कति कहिले हो त भनेर भन्दा सामोल इरिल बुत्त सावल इसिबिल काजी भनेपछि कति 4 को महिना 1, 4 को महिना 20 भनेपछि 1 महिना 20 दिन जति रहेछ होइन त, 1 महिना 20 दिन जति रहेछ। त्यसपछि सिन्छङ फाङबब कसरी निवेदन गर्ने त भनेर भन्दा फाङमुन छप्सु भनेको भेटघाट गरेर अब छप्सु आधा गर्ने, त्यसपछि छनुवा छप्सु फोन गरेर छप्सु गर्ने है, फोन गरेर चाहिँ दर्ता गर्ने हुनसक्छ। त्यसपछि मुने साङदाम भनेको मुने सोधपुछ साङदाम परामर्शको लागि चाहिँ हामीले यति नम्बरमा कल गर्न सकिन्छ भनेर भनेको छ। ल, अहिलेलाई यति बुझ्यो भने यो लेखेको फर्म्याट मात्र बुझ्यो भने भइ नै हाल्यो है। ल, अब यहाँ तल हेरौँ। यहाँनिर हेऱ्यो भने वेगुगिन खुल्लोजा छियोन सेन्टर भनेको विदेशी मजदुर सेवा सेन्टरको बारेमा, विदेशी मजदुर सेवा सेन्टर मिनिङ है, मिनिङ माद्दा भनेको मिल्नु, यर भनेको धेरै, अनि त्यसपछि यहाँनिर था भनेको अल। ल हुन्छ, एकचोटि हामी ताराहास्य गरौँ, यतापट्टिलाई होइन, यो मिनिङहरूलाई मात्र हामी ताराहास्य गर्नेछौँ। ताराहास्य हानगुग खेयुक, कम्प्युटर खेयुक, फब्रिउल खेयुक, छिगप हुन्ल्यान, आन्जन खेयुक, मुनुवा छेयम। ताराहास्य हो वेगुगिन खुल्लोजा छियोन सेन्टर, फेरि वेगुगिन खुल्लोजा छियोन सेन्टर, माद्दा, यर, था। ल, यति मिनिङहरू राम्रोसँग याद गरौँ। अब यहाँ दिएको कुरालाई हामी हेर्नेछौँ है त। 그림을 보고 대화를 완성하세요। चित्र हेरेर चाहिँ कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै अब यहाँ हेरौँ, अघि हामीले त्यहाँ माथि लगभग हेरिसकेको छ एउटा फर्म्याट, कम्प्युटर खेयुक आन्नेको बारेमा छ। मोजिब खिगान मागको अवधि कति कहिलेदेखि कहिलेसम्म, 8 को महिना 11 देखि 20 तारिकसम्म चाहिँ फर्म भर्न मिल्ने, माग गरेर अब त्यहाँ गएर त्यो अप्लाई गर्नुपर्ने। अब हेरौँ 8 को महिना 1 देखि 8 को महिना 20 भनेपछि अब यो डेट हातमा गर्नु पर्यो नि फेरि है, कति दिन 11देखि भनेपछि 11 पनि गर्नु पर्यो, 11 12 13 14 15 16 17 18 19 20, 10 दिन है, 10 दिन। त्यसपछि खेयुक गिग्वान मित सिगान तालिम दिने संस्था ए होइन खिगान अवधि र समय कहिले 9 को महिना 1 देखि 11 को महिना 24 सम्म भनेपछि लगभग कति भयो 9 10 को महिना 1 11 को महिना 1 11 को महिना 24 भनेपछि लगभग 3 महिनै नभए पनि यसलाई पनि 3 महिना जति भन्न मिल्छ जति है एभरेज। त्यसपछि ओहु 1 बजेदेखि 3 बजेसम्म चाहिँ 2 घन्टा। अब हेर फेरि 1 देखि गरेर 1 2 3 गरेर 3 घन्टा हुन्छ नि, तर अवधि घन्टा गर्ने बेलामा 1 देखि 2 मा 1 घन्टा, 2 देखि 3 मा 1 घन्टा हो। यो मिति गर्ने बेलामा चाहिँ 11 देखि नै गर्नु पर्यो। अब यो समय गर्ने बेलामा चाहिँ 1 छ भने छोडेर 2 देखि गर्नु पर्यो, त्यसकारण 2 घन्टा सिगान। सिन्सङ फाङबब निवेदनको तरिका, फाङमुन सिन्सङ भनेको भेटघाट भनेको आफै प्रत्यक्ष गएर नै छिकचप सिन्सङ भन्ने नि हुन्छ, फाङमुन गएर त्यही गएर चाहिँ निवेदन गर्ने हो। मुने अथवा साङदामको लागि चाहिँ यतिमा सोधपुछ अथवा जानकारीको लागि त्यतिमा फोन गर्ने। ल अब दिएको क्वेसनहरू यस्तो प्रकारको हुन्छ है। 1 मुअसुल फेउल सिस्टम यहाँबाट के सिक्न सकिन्छ? कम्प्युटर यहाँनिर लेखेको छ कम्प्युटर के आन्ने भनेको छ नि होइन, त्यस कारणले कम्प्युटर 교육을 을 아예 교육을 무엇을 भनेपछि यो हुनु पर्यो नि त, 을 배울 수 있습니다. 배울 수 있습니다. है त। त्यसपछि आएर अर्को छ 수업은 언제부터 시작해요? Class चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेर भन्दा अब यहाँ खिगान छ नि त अवधि 9월 9को महिना 1일부터 1 तारिकदेखि 1일 बुथ बुथ सिजाकेयो, सिजाकेयो है त। ल यति भयो। 3 नम्बर 며칠 동안 모집해요। कति दिनसम्म चाहिँ यो अब मोजिप गर्छ त भनेर भन्दा यहाँ हामीले अघि नै लेखिसक्यो 10 दिन। त्यसो भए सिभिल तोङान, यरुल तोङान भन्छ कोरियनमा, अर्को तरिकाबाट भन्दा यहाँ चाहिँ अब 10 लेखेर इल तारिक तोङान दिनसम्म, तोङान मोजिप हेयो, मोजिप हेयो है। ल अब यहाँ सुअबुन अत्तके सिन्चङे हो, कसरी निवेदन गर्ने सुअब फाङबब भनेको छ नि यहाँ होइन, कसरी भनेपछि त फाङबब तरिका कसरी फाङमुन हेस, फाङमुन हेस सिन्चङेयो गरे नि हुन्छ, फाङमुन हेस सिन्चङेयो। ल है त। ल अब अर्को कुरा चाहिँ सुअबुन म्यसी बुत्त म्यसिकाजी हो, क्लास चाहिँ कति बजीदेखि कति बजीसम्म छ त भनेर भन्दा ओहु हान्सी बुत्त सेसिकाजी, सिकान आउनु पऱ्यो नि होइन, त्यसकारण ओहु हान्सी बुथ कतिसम्म सेसिकाजी काजी ए हो। ल यसरी लेखेर मात्र भएन, बुझेर मात्र भएन, पढ्नु पनि पर्यो है विद्यार्थी। फेरि यसरी मोबाइल हेरेर आँखा बन्द गरेर सुनेर मात्र चाहिँ हुँदैन है, लेख्नु पनि पर्यो अनि त्यसलाई बुझ्नु पनि पर्यो, नेपाली मुल्तानी गर्नु पर्यो, त्यसपछि पढ्नु पर्यो दुई तिनचोटि, दुई तिनचोटि है त। ल हुन्छ, अगाडि बढौँ। ल हेर हो मुनपब इलमा हेऱ्यो भने यहाँनिर छ र उर भनेको न भनेपछि के त खान लगाउन मानौ ड ड ड ड हुन्छ नि त, न मात्र न। जस्तै यहाँनिर भनेको छ र उर नुन थोङसाए बुझ्छ क्रियामा टाँसेर इदोङ आनुन मोक्चगुल नाथानेन्दा। इदोङ आनुन भनेको के त कुनै कार्य भएको कुरालाई, कुनै उद्देश्य अथवा कुनै गन्तव्य हुने कुरालाई, केही न केही कुरा अथवा गन्तव्य कुरालाई चाहिँ उद्देश्य अथवा कुनै गन्तव्यलाई चाहिँ जनाउँछ रे र उर रे। जस्तै फाचिम छ भने उर, छैन भने र, रिउल भाचिम छ भने नि र नै हुन्छ। जस्तै मग्दाबाट मगुर गऱ्यो भने के त खान, फेउदाबाट फेउर भनेको सिक्न, मान्दुल्दाबाट मान्दुर भनेको बनाउन। जस्तै यहाँनिर हेरौँ मिनमिआङ सिनुन, मिनमिआङजी चाहिँ साङदामुल फादुर भनेको साङदाम भनेको परामर्श लिन, साङदाम सेन्टए खासयो भनेको परामर्श सेन्टरमा गयो। अब ठुलो मान्छे हो, अलिकति जिलाएर भने जानुभयो भन्ने नि भयो, पास त हो नि होइन। ल तल हेरौँ थारा सिनुन, थाराजी चाहिँ हानगुग फेउर भनेको थाराजी चाहिँ कोरियन भाषा सिक्न, कोरियन भाषा सेन्थए थान्ययो भनेको सेन्टरमा चाहिँ आवत जावत गर्छ भनेको जाने आउने गर्छ, के गर्न कोरियन भाषा सिक्न। जस्तै तपाईँहरू इन्स्टिच्युटमा गएर पढ्नुहुन्छ भने म चाहिँ हरेक दिन कोरियन भाषा फेउर हागोने होइन थान्ययो, जाने आउने गर्छु। तल छ नेरुन यकोनु र भोलि चाहिँ पासपोर्ट बनाउनको लागि चाहिँ सिछङे खाया हेयो भनेको नगरपालिकामा चाहिँ के अरे जानुपर्छ, खाया हेयो जानुपर्छ भनेको छ। ल अब यतापट्टि हेरौँ, यसको अझै प्रष्ट व्याख्या चाहिँ यतापट्टि गरिदिएको हुन्छ, के रहेछ हेरौँ। रौर ए थुएनुन, रौरको पछाडिमा चाहिँ खादा ओदा थानिदा, जानु आउनु थानिदा भनेको इदोङ थोङ्सा जस्तै त हो नि होइन। वा सँग खातुन उस्तै इदोङुल नाथानेन्दा, ल आइसक्यो यहाँ, चलायमान हुने कुरालाई मात्र जनाउँछ रे यसको पछाडिमा चाहिँ। जस्तै यहाँनिर हेर्नु न, फादुर फेउर मान्दुर, लिन सिक्न बनाउन चाहिँ खासयो थान्यसयो खाया हेयो भनेको छ नि, हो खादा ओदा थानिदा मात्र आउँछ रे। थोङ्सामान ओल्सु इन्नुन दे होइन। अब इदोङुल नाथानेनुन भनेको यो चलायमान हुने कुरा चाहिँ देखाउने थोङ्सामा मात्र आउँछ रे यो र उर चाहिँ है, राम्रोसँग याद गर्नु। र उर जोडेको सेन्टेन्समा लास्टमा चाहिँ के हो खादा ओदा थानिदा यस्तै कुरा मात्र आउँछ रे। दे आउँछ र फिए त्यसको तुलनात्मक रूपमा तुलनामा हेर्ने हो भने चाहिँ त्यो र्यगो उर्यगो नुन, अब र्यगो उर्यगो चाहिँ मोदुन थोङसावा हामके सुलसिद्धा सबै जुनसुकै अवस्थामा पनि के अरे प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै फाबुल मगुर्यको सोनुल सिसयो भनेको भात खानको लागि चाहिँ हात धुन्छु भनेको छ। यो ठिक, यहाँ गोलो लगाएको छ ठिक। तर यही कुरा चाहिँ फाबुल मगु र सोनुल सिसयो, भात खान हात धुन्छु, नेपालीमा त फेरि मिल्छ, फेरि भात खान हात धुन्छु भन्दा मिल्छ नि। तर के भनेको छ रुल्सले, र उरको पछाडि चाहिँ के हो, इदोङ थोङसा नाथानेन्दा देखिनुपर्छ। जस्तै खादा ओदा होइन थानिदा हुनुपर्छ। जस्तै फाबुल मगु र सोनुल सिसु र के अरे मगुर आइसक्यो, सोनुल सिसु र धुनको लागि चाहिँ सुदोय खाम्निदा भनेको धारामा जान्छु। त्यस्तो भयो भने चाहिँ अब यहाँबाट दुईटा र आउने भएर त्यसलाई अहिले त्यसरी होइन, जे भयो नि र उरको पछाडि के आउनु पर्यो, खादा ओदा थानिदा चाहिँ आउनु पर्यो है त। ल ल यहाँनिर हेरौँ, इल्बन एकमा हेरौँ। आल्माजुन गसुल खोल्ला, आल्माजुन गसुल खोल्ला, खोल्ला मुन्जाङुल वानसँग पुरा गर्नुहोस्। हानगुक होइसाएस इलादा, कोरियन कम्पनीमा चाहिँ काम गर्नु। टेलिभिजनुल बोदा टेलिभिजन हेर्नु। ब्याडमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु। फब्रिउल खेयुकुल फाद्दा भनेको लिगल तालिम चाहिँ लिनु, फब्रिउल कानुन सम्बन्धी तालिमहरू चाहिँ लिनु। जस्तै हेरौँ, हानगुगे खायो कोरियामा जान्छु, त्यसो भए कोरियन कम्पनीमा काम गर्न, टेलिभिजन हेर्न, ब्याडमिन्टन खेल्न, यो तालिम लिन के हो त? यो हो नि त। हानगुक वेसाएस इलहार, इलहार हानगुगे खायो, कोरियामा जान्छु, कोरियन कम्पनीमा काम गर्न कोरियामा जान्छु। अर्को ह्युगेसिरे खायो भनेको ह्युगेसिलमा जान्छु, बैठक रुममा जान्छु, आराम गर्ने रेस्ट रुममा जान्छु। त्यसो भए के गर्न? टेलिभिजन हेर्न, ब्याडमिन्टन खेल्न, यो तालिम लिन के हो? टेलिभिजन हेर्दै रेस्ट गर्ने त हो नि होइन। टेलिभिजनल के गर्न? फोर हेर्न कहाँ जान्छु? ह्युगेसिरे खायो, ह्युगेसिलमा जान्छु। ल हेर, खोङ्गोने खायो, पार्कमा जान्छु, के गर्न? तालिम लिन कि ब्याडमिन्टन खेल्न? ब्याडमिन्टन खेल्न। त्यसो भए बेथु मिन्थरुल के गर्न? छिदाबाट छिर खोङ्गोने खायो, खोङ्गोनमा जान्छु। चारमा सेन्टरे खायो, सेन्टरमा जान्छु, के गर्न? सेन्टरमा तालिम लिनलाई। त्यसो भए फब्रुल ख्योयुगुल फाद्दाबाट के त? फादुर, फादुर सेन्थए खायो है त। ल यसरी लेखेर बुझेर उल्था गरेर अनि मात्र के गर्नु होला, बुझेर अनि मात्र तपाईँको अगाडि बढ्नु होला है त। ल अब यहाँ हेरौँ। ल हेर, पोगी वाखाची थेवाए बस्यो हो, कुराकानी गरेर हेर्नुहोस् भनेको छ, एकदम छोटो गरी दिया जस्तो छ। हेर्न, कम्प्युटर सुअबुल सिन्सङ आधा छ, अत के होस् के कति कामले आउनुभयो भनेर भन्दा कम्प्युटर सुअबुल सिन्सङ आएर वास कम्प्युटर तालिम चाहिँ निवेदन गर्नलाई आएँ भने जस्तै। अब यहाँनिर क्वेसन चाहिँ सबै यही हो, अत के होस् गरेर गऱ्यो नि हानगुगरुल फेउदा छ नि होइन। अब यसलाई हानगुगरुल फेउर, मैले यसैलाई बनाइदिएँ है, हानगुगरुल फेउर, अब के त फेउर वासनिदा, वासयो अथवा वासनिदा, यहाँ ओसेसयो भनेको छ नि त होइन, त्यसकारण फेउदाबाट फेउर। अब यहाँ हेर्नु, छिकप हुन्ल्यानुल सिन्सङादाबाट छिकप हुन्ल्यान भनेको के त? कामको रोजगारीको तालिमको लागि निवेदन गर्न, हादाबाट के त? हार। यसैलाई बनाइदिएँ विद्यार्थी राम्रोसँग हेर्नु, फेरि सरले लेख्न अल्छी गर्यो होइन, यो ठाउँ नभएर हो। फेरि छिकप हुन्ल्यानुल सिन्सङ हार वासयो अथवा वासनिदा। ल अब तल हेरौँ, फब्रिल खेगुल फाद्दा, क्वेसन त सबै एउटै हो, अत के होस् के कति कामले आउनुभयो, तपाईँले कपीमा लेख्ने बेलामा क्वेसन लेख्नु अनि यसलाई एन्सर बनाएर लेख्नु। अत के होस् फब्रिल खेगुल फाद्दाबाट फब्रिल खेगुल फा, अब फाद्दाबाट उ र हुनु पर्यो नि त होइन, उ र फादु र 왔어요. 왔어요. 왔습니다. 왔어요 है, इन्फर्मल फर्म। 상담을 받다बाट अब के हुन्छ त? 받으러 왔습니다. 왔습니다. मैले कुनैमा 왔어요, कुनै 왔습니다 लेखेको छ, तपाईँलाई बुझोस् भनेर है त। ल, लेखेर नेपाली उल्था गर्नु अनि 3-4 चोटि कोरियन भाषा पढ्नु। ल हुन्छ, 대화 1मा हेरौँ। 대화 1मा हेऱ्यो भने 직원 र पुवाङ दुईजना कुराकानी छ। 직원ले भन्छ 안녕하세요. 어떻게 오셨어요? नमस्ते, के कति कामले आउनुभयो? 어떻게 오셨어요? के कति कामले आउनुभयो भनेर भन्दा 한국어 수업을 신청하러 왔는데요. Korean भाषाको तालिम चाहिँ निवेदन गर्न आएँ। 지금 신청 기간이죠? अहिले चाहिँ निवेदन गर्ने अवधि होला, अवधि हो नि होइन भनेर भन्दाखेरि 네 맞습니다. हजुर हो। 반이 여러 개 있는데 क्लास चाहिँ धेरैवटा छ त। 어느 반이 공부하고 싶어요? तपाईँ कुन क्लास चाहिँ लिन चाहनुहुन्छ भनेर भन्दा 중급반하고 토픽반을 다 신청할 수 있어요? त्यसो भए त म मिडियम क्लास र अनि अर्को थोपिक क्लास चाहिँ लिन चाहन्छु, दुइटै गर्न सकिन्छ त भनेर भन्दाखेरि 직원ले भन्छ 한 반만 신청할 수 있어요 भनेको एउटै मात्र क्लास गर्न सकिन्छ, निवेदन गर्न सकिन्छ। 이번에는 중급반에서 공부하고 योचोटि चाहिँ यो मिडियम क्लास मात्र तपाईँ अध्ययन गर्नुहोस् र 다음에 पछिमा चाहिँ थोपिक 반을 신청하세요. पछि चाहिँ थोपिक क्लास चाहिँ निवेदन गर्नुहोस् भनेर भनेको छ। खुवाङले भन्छ 그럼 중급반 신청할게요. त्यसो भए चाहिँ 중급반 चाहिँ के गर्नेछु, निवेदन गर्नेछु। 감사합니다. धन्यवाद भनेर भनेको छ है त। ल अब यहाँ हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यो कुरा योसँग सम्बन्धित हुने कुराहरू 한국어 수업을 신청하다 छ, त्यसपछि 잠시만 기다리다 छ नि होइन। यहाँलाई क्वेसन छ, 어떻게 오셨어요 गरेर गर्दाखेरि यो माथिको कुरा छ होला। हेरौँ, 한국어 수업을 신청하다बाट 신청하러 왔어요, आएँ भनेर भन्दाखेरि अर्कोले भन्छ 네 잠시만 그럼 잠시만 기다리세요 भनेको जस्तो है। ल अब यहाँनिर हेर्नु, यहाँनिर 안전 교육을 받다 छ नि होइन। अब यहाँनिर त त्यही भयो, 어떻게 오셨어요? 어떻게 오셨어요? गरेर गर्दाखेरि अब 안전 교육을 받으러 왔어요. कसरी भन्ने? 안전 교육을 받으러 왔어요. 받으러 왔어요. 안전 교육을 받으러 왔어요. 신분증 주다 छ नि त होइन। अब यहाँ 네 그럼 잠시만 기다리세요 भने जस्तै 네 हजुर हुन्छ भइहाल्छ नि, त्यसो भए 네 신분증 주세요. 신분증을 주세요. 주세요. यसरी तपाईँले राख्न सक्नुहुन्छ है त। ल हुन्छ, औ 2मा हामी हेर्नेछौँ। औ 2मा हेऱ्यो भने चाहिँ यहाँनिर केसँग सम्बन्धी भनेर भन्दा प्रोग्राम इयोङ 방법 भनेको प्रोग्रामलाई चाहिँ कसरी प्रयोग गर्ने होइन, त्योसँग सम्बन्धित हुने अवी मिनिङहरू छ। अघि हामीले औ 1मा के थियो थाहा छ तपाईँहरूलाई? औ 1मा चाहिँ 교육 प्रोग्राम 관련 어휘 तालिमको प्रोग्रामसँग सम्बन्धित हुने शब्दहरूको बारेमा थियो भने अब यहाँनिर चाहिँ कसरी चाहिँ प्रयोग गर्ने त्यसको तरिकाको बारेमा छ। ल जस्तै अब हामी यो भित्रमा दिएको कुराहरूलाई हामी एकचोटि सरर हेर्नेछौँ है त। ल हेरौँ, जस्तै 수업을 듣다 भनेको क्लास चाहिँ लिनु, 수업을 듣다। त्यसपछि 상담을 받다 भनेको परामर्श गर्नु, त्यहाँ गएर कुराकानी गर्नु, छलफल गर्नु के कस्तो हो भनेर। त्यसपछि अर्को 토픽 서비스를 이용하다 भनेको टपिकको सेवालाई चाहिँ, टपिकको सर्भिसहरू भने टपिक क्लासलाई चाहिँ के गर्नु, प्रयोग गर्नु भनेको छ। त्यसपछि आएर 행사에 참여하다 भनेको कुनै प्रोग्राममा चाहिँ के गर्नु, सहभागी हुनु, कुनै प्रोग्राम कार्यक्रमहरूमा चाहिँ महोत्सवहरूमा इभेन्टहरूमा चाहिँ होइन, त्यसमा गएर सहभागी हुनु। फेरि अर्को कुरा चाहिँ 무료 진료를 받다 भनेको सित्तैमा उपचार पाउनु। त्यसपछि छावन बोङसारू लादा भनेको स्वयंसेवकको काम गर्नु भनेर भनेको छ, स्वयंसेवक काम है। ल अब यो भित्रमा हेरौँ। यो अब जस्तै हामीले अब यो विज्ञापन आयो भने चाहिँ यहाँ के के रहेछ यो हामीले हेर्न सकिन्छ नि। जस्तै वेगुगिन हैन, खे ट्यालेन्ट सो भनेर भनेको छ है। अब खे ट्यालेन्ट सो चाहिँ एउटा नाम दिएर प्रोग्रामको नाम दिएछ। सिओल 31일 थो भनेको 10 को महिना 30 तारिक, थो भनेको शनिबार 2 बजेदेखि 5 बजेसम्म, 14 देखि 17 भने 2 बजेदेखि 5 बजेसम्म। छामगा थेसाङ भनेको सहभागी लक्षित गरेको मान्छे चाहिँ को हो भनेर भन्दा वेगुगिन खुल्लोजा, विदेशी कामदारको लागि। त्यसपछि छप्सु गिगान भनेको दर्ताको अवधि कहिले हो भनेर भन्दा 9 को महिना 1 देखि 9 को महिना 20 सम्म। कति दिन दर्ता भनेपछि 1 देखि 20 सम्म भनेपछि 20 दिन रहेछ। त्यसपछि छप्सु बाङबब दर्ताको निवेदन चाहिँ कसरी गर्ने भने इन्टरनेट छप्सु, आफू जानु पर्दैन, इन्टरनेटमा गएर दर्ता गर्ने। सिसाङ नेयोङ भनेको चाहिँ प्राइजको डिटेल विषय चाहिँ के के हो भनेर भन्दा तल दिएछ हेरौँ। थेसाङ भनेको सबभन्दा ठुलो पुरस्कार भनेको सबभन्दा के भन्छ लोक एकदम ठुलो पुरस्कार चाहिँ के हो भनेर भन्दा कति हो भनेर भन्दा फेकमान वन। मान भनेको 10,000, अब सिपमान गर्यो भने 1 लाख, फेकमान गर्यो भने 10 लाख है रहेछ। अब फेरि यतापट्टि हेरौँ, इल्तुङ पहिलो भयो भने चाहिँ फर्स्ट भन्दा पनि ठुलो विशेष पुरस्कार भनौँ न थेसाङ चाहिँ है ठुलो भनेपछि इल्तुङ फर्स्ट भयो भने चाहिँ छिलमानोन, त्यसपछि इदुङ दोस्रो भयो भने चाहिँ ओमानोन होइन त, सामदुङ तेस्रो भयो भने चाहिँ के त साममानोन 30,000 होइन त। भनेपछि यो पुरस्कारको चाहिँ यसरी छुट्याएको छ। ल त्यसपछि अर्को इन्की साङ भनेको छ, फेरि यो हो अर्को छुट्टै छ, लोकप्रियता पुरस्कार भन्छ। इन्की भनेको लोकप्रिय हो नि, साङ पुरस्कार लोकप्रिय होइन त, एकदम पपुलारिटी अवार्ड भनेर भनेको छ यहाँनिर। त्यसको चाहिँ कति भनेर भन्दा सिपमानवन भनेको 1 लाख वन। मोदु छामगाजा दुलेके सन्मुल छुजङ भनेको चाहिँ सबै के भन्छ सहभागीहरूलाई चाहिँ, सबै सहभागीहरूलाई चाहिँ त्यसमा चाहिँ के न के चाहिँ तपाईँको उपहार चाहिँ पाउँछ रे। फेरि एकचोटि भनिदिन्छु, मोदुन छामगाजा दुलेके सन्मुल छिङजङ गरेर छ, छिङजङ गऱ्यो भने सहभागीहरू जसलाई सबैलाई चाहिँ के न के सानो भयो भने गिफ्ट चाहिँ प्राप्त गर्न सकिन्छ रे है त। ल छामगा बुनिया भनेको सहभागीको क्षेत्र चाहिँ के हो भनेर भन्दा अब क्षेत्र के के हो त, क्याटेगोरिज भनेको चाहिँ हानगुक नोरे अनि अर्को चाहिँ छुम, छुमुल चुदा छुम भनेको डान्स है। ल अर्को हेर मुने आन्ने सोधपुछको लागि तपाईँलाई सोधपुछ गर्नु पर्यो भने यतिमा फोन गर्ने। ल अर्को यहाँ हेरौँ, तल्लिदा भनेको छ नि होइन। तल्लिदा भनेको चाहिँ अलिकति के हुनु, नर्भस हुनु। जस्तै म अगाडिबाट बोलिरहेको छु भने मलाई अलिकति डर फिल भयो भने म अलिक नर्भस हुने, अलिक तल्लिदा त्यस्तोमा चाहिँ युज गरिन्छ। अर्को चाहिँ खक्चङ आधा भनेको चिन्ता। त्यसपछि अर्को चाहिँ खाद्दा जुदा भनेको चाहिँ लिएर दिनु, खाद्दा जुदा है त। ल माथिबाट हो तारासे हो, तारासे हो। सुअबुल थुद्दा, 상담을 받다, 통역 서비스를 이용하다, 행사에 참여하다, 무료 진료를 받다, 자원봉사를 하다, 떨리다, 걱정하다, 갖다 주다। ल हुन्छ, यसरी पहिला मिनिङ कण्ठ भयो भने यो तलको यो हामीलाई गर्नको लागि केही समस्या हुँदैन है। ल हेर हो, अब यो चित्रहरू तै पनि अहिले बिर्सिन सक्छ। यो चित्र हेऱ्यो भने मुर्यो चिन्लोरुल बाद्दा छ, त्यसपछि आएर यो के छ थोङयक सर्भिसरुल इयोङ आधा छ, अनि यो चाहिँ माथि चित्र हेऱ्यो भने साङदामुल भाद्दा छ होइन, अनि यो चाहिँ के छ हेङसाए छाम्य आधा छ। अब यसैलाई आधार गरेर चाहिँ हामी यहाँ बनाउनेछौँ। जस्तै अब हामीले हेऱ्यो भने चाहिँ खुरिमुल बोगो थेवारू वानसँग आसे पुरा गर्नुहोस् भनेको छ नि होइन। अब यहाँ हेरौँ, अत के होस् सयो के कति कामले आउनु पर्यो भनेर भन्दा यो चित्र त के हो, मुर्यो र्यो छिल्योरुल 받고 싶어서 왔어요. बुझ्नुभयो नि? ल त्यसरी। 2 नम्बरमा 안녕하세요 통역 상담 지원센터입니다 भनेर फोन उठाउने मान्छेले नमस्ते म चाहिँ दोभाषे परामर्श सेवा सेन्टरकोबाट हो भनेर भन्दाखेरि अब यो के त यो यसको मिनिङ के थियो? 통역 서비스를 होइन त, 통역 서비스 सेन्टर भएपछि त के को लागि फोन गरे त्यसले? 통역 서비스를 받고 싶습니다. लिन चाहन्छु। तलपट्टि 뭘 도와드릴까요? के सहयोग गरिदिउँ होला भनेर भन्दा 싶어요 भनेको छ नि होइन। अब यो यसको हेऱ्यो भने चाहिँ 상담을 받고 싶어요, त्यही भएर आएँ भनेर भने जस्तो 상담을 받고 싶어요. 그래서 왔어요. होइन त। 4 नम्बरमा यहाँ हेरौँ क्वेसनमा 네 외국인 근로자 센터입니다. यसले फोन गरेर 여보세요 हो, हजुर हो हजुर, अथवा यहाँनिर त्यहाँ अगाडि के होला त्यहाँ गएर उसले भन्दा ने भन्नुहोस् त 외국인 인력 지원 센터입니다 हो भनेर भन्दाखेरि अब 행사에 참여하고 싶어요 होइन त। 행사에 참여하고 싶습니다. ल यसरी लेखेर तपाईँले बुझेर पढ्न सक्नुहुन्छ है त। यतापट्टिको लागि नि यहाँनिर थिगुत फुलग्युचिक वार्यङ भनेको छ नि होइन। क्युचिक गर्यो भने चाहिँ औपचारिक, फुलग्युचिक गर्यो भने अनौपचारिक भनेको नियम सम्मतबाट नियमभन्दा अलिकति बाहिर गएको नियम सम्मत होइन कि यो नियम पनि अनौपचारिक पनि यस्तो हुन्छ है भनेको कुरा। जस्तै इरेगुलर गरेको छ नि त होइन, त्यस्तो हुनसक्छ। जस्तै यहाँ भनेको छ के छ, योङने होइन प्रयोग हुने भाषाको अगाने होइन, अगानमा चाहिँ दिगुदुरो दिगुत, यहाँ दिगुतमा चाहिँ कुन्नानुन इल्बु थोङसानुन भनेको दिगुतमा अन्त्य हुने कुनै कुनै इल्बु थोङसा, इल्बु भनेको केही भाग हो नि त, केही क्रियाहरू चाहिँ मोउम्रो मोउममा चाहिँ सिजाकानुन भनेको मोउममा सिजाकाने, मोउम भनेको के त आया अय, छाउम भनेको कन्सोनेन्ट गणदर हो कि न। मोउममा चाहिँ मोउम्रो सिजाकानुन अमी वा यो अमी गर्यो भने के त अन्तिममा टुङ्गेर जोडिने कुराहरू हुन्छ नि, जस्तै मग्दामा मग प्लस अयो आयो भने त्यो अयो चाहिँ अमी हो होइन। जस्तै मग सिम्निदा गऱ्यो भने त्यो सिम्निदा चाहिँ के हो, अमी हो है। त्यसलाई अब कोरियन नेपालीमा प्रयत्न के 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 भन्छ भन्न चाहिँ होइन, तर मैले भनिहाल्यो पछाडि जोडिने कुरा चाहिँ अमी हो। त्यो अमीसँग चाहिँ खेला फाल्ते जोडिने बेलामा चाहिँ योङन अन अगाने, अब त्यो जो प्रयोग हुने त्यो अगानको चाहिँ दिगुत चाहिँ रिउलो फाकुन्दा रिउलमा चेन्ज हुन्छ, हामीलाई थाहा छ नि त होइन। जस्तै थुद्दा, थुद्दा भनेको सुन्नुबाट थुरयो यस्तो बनाउँछ नि, पछाडि यो अमी जोड्ने बेलामा चाहिँ रमा चेन्ज हुन्छ भनेको होइन त। ल अब हेरौँ, अगानी दिगुद्रो कुन्दानुन थोङसा छुङ, त्यो मध्येमा पनि थाद्दा फाद्दा होइन, यो मुद्दा। जस्तै अर्को हो मुरबोदा, मुद्दाको पनि मुरबोदा गर्यो भने एकचोटि हेर्नु है, मुरबोदा गर्यो भने सोधेर हेर्नु, यो खास गरी यसको क्रिया के हो भनेर भन्दा मुद्दा हो नि त। मुद्दा भनेको सोध्नु, यो सोध्नुवाला मुद्दामा चाहिँ के आयो, रिउल भाषीमा चेन्ज भयो, रिउलमा चेन्ज भयो भने अब केही गरी अब थाद्दा फाद्दामा त हुँदैन, तर यो ताङे मुद्दा भनेको जमिनभित्रमा गाड्नु कुरालाई यो मुद्दामा चाहिँ फेरि मुदयो नै हुन्छ, फेरि मुदयो नै हुन्छ, जमिनमा गाडे ताङे मुदयो, बुझ्नुभयो नि, जमिनमा गाड्छु। त्यसकारण दुङुन आदि चाहिँ क्युछिक 활용을 한다 है। त्यसकारण यो चाहिँ नियम अनुसार चाहिँ यसरी चाहिँ हुन्छ भनेर भनेको छ, बुझ्नुभयो नि। ल यिनीहरू चाहिँ नियममा हुन्छ भनेको मतलब यो चाहिँ अब जस्तै आयो नै जोड्छ, यो ऊ आएपछि अयो नै जोड्छ, यो र चेन्ज हुँदैन, त्यो चाहिँ नियमसम्मत हुन्छ। यो कुनै कुनैमा चाहिँ चेन्ज हुन्छ, त्यो चाहिँ त्यही भएर के भएको अनौपचारिक फुलक्युचिक 활용 भनेर भनेको के, बुझ्नुभयो नि है। ल।
अर्को हो मुनपब इमा हेऱ्यो भने मुनपब इमा गीते मुने भनेको एकोले, गीते मुने भनेको के अरे एकोले, एकोले जस्तै खाएकोले खागी तेमुने होइन, खागी मग्गी तेमुने होइन, खागी तेमुने गएकोले भने जस्तै। अब यहाँ हेरौँ, ल अब हेरौँ यहाँ व्याख्या गरेको कुरालाई हामी एकचोटि हेरौँ। गीते मुने नुन थोङसा ह्यङयोङसाए भुच्छ, क्रियामा पनि ह्यङयोङसामा पनि दुइटैमा टाँसेर चाहिँ आफे नेयोङी अगाडिको विषयले चाहिँ थुई नेयोङी पछाडिको विषयको इयुना इयु अथवा वनिन इमुललाई चाहिँ नाथानेन्दा देखाउँछ भनेको छ। अब फेरि यहाँनिर हामीलाई गाह्रो पार्ने कुरा चाहिँ के छ भने इयु र वनिन गर्यो भने चाहिँ पुरै यो दुइटै एउटै अर्थ हो, कारण हो। अब कारण अथवा कारणलाई चाहिँ जनाउँछ भनेको छ नि त होइन हो। तर यो अवस्थामा चाहिँ के हुन्छ भनेर भन्दा इयु गर्यो भने चाहिँ यसको क्वेसनमा चाहिँ कारण आने वे, वे किन कारण भन् भन्ने हुन्छ। वे, वेको क्वेसनमा चाहिँ त्यहाँ इयु हुन्छ भने वनिन गर्यो भने कारण गर्यो भने कारणमा चाहिँ के हुन्छ मुअत तेमुने, मुअत तेमुने, मुअत तेमुने, मुअत तेमुने भनेको के को कारणले? वे गर्यो भने त्यहाँ चाहिँ म चाहिँ बाटो जाम भएर आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त्यो वनिन के अरे यु कारण भयो भने कारण यो कारणले बाटो जाम भएको कारणले, जस्तै मुअत तेमुने के को कारणले गर्यो भने चाहिँ सागोगा नान तेमुने भनेको दुर्घटना भएको कारणले होइन त। वनिन अब तपाईँलाई वे को क्वेसन आउँछ भने त्यहाँ चाहिँ यु हुन्छ त्यसको होइन। अब मुअत तेमुने आयो भने चाहिँ के कारणले भन्ने आयो भने चाहिँ त्यसको चाहिँ वनिन हुन्छ। दुइटैको कारण त एउटै हो नि त, कारण हो नि त होइन। तर हामी नेपालीमा चाहिँ अब कोरियनमा त कस्तो भित्र डिटेलमा गयो भने यस्तो कुराहरू चाहिँ हुन्छ कि, तर हामीलाई यु पनि वनिन पनि दुइटै के हो कारण भनेर सम्झ्यो हुन्छ। म आइहाल्यो भएर तपाईँलाई भनिदिइहालेको मात्र हो। ल भनेपछि कारण भएको अवस्थामा चाहिँ देखाउँछ, जोडिन्छ भनेर भनेको छ। जस्तै ओनुल नुनी ओगी तेमुने, आज चाहिँ न्यु के अरे हिउँ आएको कारणले खिरी फोक्चापाल गयो भनेको बाटो चाहिँ के हुनेछ जाम हुनेछ भनेर भनेको छ। तल हेरौँ नेइल खनगाङ खम्जिनुल फात्की तेमुने, भोलि चाहिँ स्वास्थ्य चेक जाँच चाहिँ फात्की तेमुने पाएको कारणले छन्यगुल हान मगयो। फेरि एकचोटि नेइल खनगाङ कम्जिनुल फात्की तेमुने पाएको होइन भएको कारणले भोलि चाहिँ स्वास्थ्य चेक जाँच चाहिँ फात्की तेमुने लिने भएकोले, भोलि चाहिँ स्वास्थ्य चेक जाँच गर्ने भएकोले छन्यगुल हान मगयो भनेको साँझो खाना चाहिँ खाँदिनँ। जस्तै अपरेसन गर्ने मान्छेले 24 घन्टा पेटमा केही राख्नु हुँदैन भनेर केही खाँदैन नि होइन, हो त्यस्तै भने जस्तै हो। ल तल हेरौँ छनुन हानगुगरुल छाल मोथागी तेमुने, म चाहिँ कोरियन भाषा चाहिँ राम्रोसँग छाल मोथागी तेमुने राम्रोसँग गर्न नसकेको कारणले हानगुग सोहबुल सिन्सङ एसयो भनेको कोरियन भाषाको तालिम चाहिँ निवेदन गरेँ भनेर भनेको छ। बुझ्नुभयो है? यतापट्टि के भनेर दिएर एकचोटि हेरौँ। म्यङसावा हमके सायङ हाल्तेनुन, म्यङसासँग चाहिँ सँगै प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा तेमुने, म्यङसाको कारणले चाहिँ खुसङरो संरचनामा चाहिँ सायङाल सिद्धा प्रयोग गर्न सकिन्छ। जस्तै खामगी तेमुने होइन। अब म्यङसासँग चाहिँ डाइरेक्ट के त म्यङसासँग चाहिँ म्यङसा तेमुने, म्यङसा राख्ने डाइरेक्ट तेमुने, गी तेमुने भने त्यो चाहिँ क्रिया, यो चाहिँ थोङसा ह्यङयाङसामा चाहिँ गी तेमुने, तर म्यङसासँग चाहिँ डाइरेक्ट के हो तेमुने मात्र राख्ने रे। त्यसकारण यहाँ खामगी गी तेमुने यो होइन नि, खामगी भनेको त रुगा छुट्टै मिनिङ हो है, तेमुने पैसा मत खास कम्पनीमा जान सकेन भनेर भनेको छ। ल तल हेरौँ यहाँ फोगी वा खाच्ची मुन्जाङुल वान्साङ आछ वाक्य चाहिँ के गर्नुहोस् पुरा गर्नुहोस् भनेर भनेको छ। अब बनाएर हामी ट्राई गर्नेछौँ है त। ल छुमारे छिन्गुगा ओदा सप्ताहमा साथी आउनु छङसोरुल हेया धुन्दा भनेको सफा चाहिँ गर्नुपर्छ। के भएकोले छुमारे छिन्गुगा ओगी तेमुने सप्ताहमा साथी आउने भएकोले छङसोरुल हेया दियो सफा चाहिँ गर्नुपर्छ। यस्तै गरेर खाल्लो सिनुन याक्सोगी इद्गी तेमुने फेरि भनौँ त के अरे खाल्लो सिनुन याक्सोगी इद्गी तेमुने, तेमुने ना म ना, यहाँ माथि लेखिदिन्छु है, यस्तो जान्छ। ना 혼자 खाया दियो, खाया हेयो। ल तल हेरौँ, छावन बोङसारू लादा छुमारे चोम फापुदा। त्यसो भए कसरी? छावन 봉사를, 자원봉사를 하기 때문에 주말에 좀 के हो फापुदाबाट फापुम्निदा। के त स्वयंसेवकको काम गर्नुपर्ने भएकोले सप्ताहन्तमा चाहिँ व्यस्त छु भनेको। अब यहाँ 한국말을 잘못하다 통역 서비스를 이용하다 छ नि। अब यसलाई म यहीँ बनाइदिन्छु, यहाँ अटेन है, म यसलाई यहीँ बनाइदिन्छु। 한국말을 잘 못하기 때문에, यसलाई मिलाएर लेख्नु है, म यहीँ लेखिदिरहेको छु। 때문에 통역 서비스를 이용합니다. 합니다. बुझ्नुभयो नि? 한국말을 잘못했기 때문에, 잘못하기 때문에 भने कोरियन भाषा चाहिँ राम्रोसँग गर्न नसकेको कारणले 통역 सर्भिस चाहिँ प्रयोग गर्छु, इयोङहादा प्रयोग गर्छु। तल हेरौँ, 토픽 시험을 잇다 공부를 열심히 해야 된다लाई 토픽 시험이 있기 때문에, 토픽 시험이 있기 때문에 공부를 열심히 해야 돼요. 해야 돼요. बुझ्नुभयो नि? 토픽 시험이 있기 때문에 공부를 열심히 해야 돼요. 토픽को परीक्षा चाहिँ भएको कारणले 공부를 열심히 해야 돼요 भनेको अध्ययन चाहिँ मेहनतले गर्नुपर्छ भनेको छ है त। यसरी बनाउने हो। मैले यहाँ डाइरेक्ट गरेको छु, क्रियाको दा हटाएर यसरी गरेको छु, राम्रोसँग याद गर्नु होला है त। ल ल हुन्छ। हेर हो, यहाँनिर फोगीवा खाच्छी थेवाए बोछे हो, कुराकानी गरेर हेर्नुहोस् भनेर भन्दा तल छ हानगुग सुअबुल थुद्दा, कोरियन भाषाको तालिम चाहिँ लिनु। ल थुद्दा। अब यसलाई यहाँनिर बनाएको छ इरे इरे खाच्छी उन्दोङ आएर खाल्ले हो, आइतबारमा चाहिँ सँगै एक्सर्साइज गर्न खाल्ले हो, जाने हो भनेर भन्दाखेरि मियाने हो, माफ गर्नुहोस्, हानगुग सुअब थुरया हागी तेमुने मोत खायो भनेको यहाँनिर हेर्नु न, हानगुग सुअब चाहिँ थुद्दाबाट दा हटाएर र भाचिम भएर थुरया हागी तेमुने होइन त, थुरया हागी तेमुने मोत खायो, जान सक्दिनँ भनेर भने जस्तै। अब यहाँनिर इरे इरे खाची उन्दोङ आएर खाल्ले हो, जाने हो, क्वेसन एउटै हो। अब यहाँनिर के हो? मियाने हो, मियान हे हो। मैले अहिले मुखले भन्दा मात्र तपाईँहरूलाई फेरि सजिलो जस्तो लाग्ला, तपाईँहरू कपीमा लेखेर ट्राई गर्नु है, छिटो भयो भने एकछिन पज गर्दै लेख्नु। मियाने हो, माफ गर्नु होला। छाउन बोङसारुल के त अब हादाबाट हागी तेमुने, छाउन बोङसारुल हागी होइन होइन, हेया हागी तेमुने, हादाबाट के हुन्छ? हेया हागी तेमुने, तेमुने गर्नुपर्ने भएको कारणले चाहिँ मोत खायो, मोत खायो। बुझ्नुभयो नि? ल अब यो एउटा चाहिँ मैले यसरी बनाएँ, बिस्तारै हेर्नु त, तपाईँ अलिकति झुक्किनु होला, यो एउटै लाइनिङ हो। मियाने हो, माफ गर्नु होला, छावन बंसारुलाई हादा छ, स्वयंसेवक काम गर्नु, त्यसकारण गर्नुपर्ने भएको कारणले हेया आगी तेमुने मोत खायो, जान सक्दिनँ भन्ने कुरा हो है त। ल तलपट्टि हेरौँ, यहाँनिर छिल्लेरुल फाद्दा छ नि त होइन, क्वेसन त त्यही हो, इरे इरे खाची उन्दोगाएर खाल्ले हो गरेर गर्दाखेरि अब अरू म बनाउँदिनँ, मुखले मात्र भनिदिन्छु, तपाईँ बिस्तारै लेख्नु। मियाने हो, माफ गर्नुहोस्, किन जान सक्दैन माफ गर्नुहोस् भने त भनेर भन्दा छिल्लेरुल फादाया हागी तेमुने, फाद्दाबाट फादाया हागी तेमुने मोत गायो, जान सक्दिनँ। 3 नम्बरमा 콘서트에 가다 छ नि हैन, कन्सर्टमा जानु छ भने अब फेरि 일요일에 같이 운동하러 갈래요 जाने हो गरेर गर्दाखेरि 미안해요 माफ गर्नु होला, 콘서트에 가야 하기 때문에 못 가요 यस्तो हुन्छ है त। ल 4 नम्बरमा हेरौँ, 친구를 만나다 छ नि त हैन, त्यसकारण 일요일에 같이 운동하러 갈래요 question same हो। अब तर 4मा हेऱ्यो नि मियानेयो माफ गर्नु होला, 친구를 만나다बाट के त 만나야 하기 때문에 못 가요, 못 가요 हुन्छ, बुझ्नुभयो नि है। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल धेवाईमा हेरौँ, धेवाईमा हेऱ्यो भने यहाँनिर हेरौँ, फान्जाङ र दियान दुईजनाको कुराकानी रहेछ है। अब हेरौँ दुईजना कुराकानी भनेको छ। थियान्सी 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가 볼래요? भनेर भनेको छ नि। फेरि एकचोटि थियान्सी 추석 때 외국인 근로자 노래자랑 होइन त, दियान्जी 추석को बेलामा चाहिँ विदेशी कामदारहरूको चाहिँ नोरेजाराङ थेवे गर्यो भने चाहिँ गायन प्रतियोगिता, के अरे गायन प्रतियोगिता चाहिँ इन्नुन्दे छ र नागा बोल्ने हो जाने हो भनेर भन्दाखेरि तिहारले भन्छ 저는 많은 사람이 앞에서 노래를 안 봐서 좀 떨려요। आइ म चाहिँ अलिकति धेरै मान्छेहरूको अगाडिमा चाहिँ नोरेरुल आनेछ, मैले गीत अहिलेसम्म नगाएको भएर चोम तल्ल्यायो, म त अलिकति नर्भस हुन्छु होला है, तल्लिँदा अघि नै आइसक्यो नि मिनिङ, नर्भस हुन्छु होला भनेर भन्दा फान्जाङनिमले भन्छ आजिक सिगानी मानुनिका, अझै समय चाहिँ धेरै भएको कारणले खक्चङाजी मासेयो, चिन्ता नगर्नुहोस् है, अहिले अझै समय हामीसँग छ, त्यही भएर चिन्ता नगर। यन्सुप हामीयन प्र्याक्टिस गर्यो भने चाहिँ खोइन्चानुल गयो, ठिक हुन्छ, ठिक भइहाल्छ नि, नात्यो हुन्छ जाने हो भनेर दियानलाई भन्छ। अनि दियानले भन्छ छोआयो हानबन हेबल के हो, ठिक छ, त्यसो भए एकचोटि गएर हेरौँ होइन, अथवा गरेर हेरौँ भनेको छ। अनि फान्जाङले भन्छ खुरम त्यसो भए अल्लुन सिन्चङस खाद्दा जुल्के हो, त्यसो भए फान्जाङले भन्छ त्यसो भए म तुरुन्तै सिन्चङस चाहिँ खाद्दा जुल्के हो भनेको लगिदिन्छु, तिम्रो चाहिँ फर्म भरिदिन्छु। नेइलकाजी भोलिसम्म चाहिँ सिन्चङया थियो कि तेमुने निवेदन गर्नुपर्ने भएको कारणले भोलिसम्म चाहिँ निवेदन गर्नुपर्ने भएको कारणले सिकानी मान्छे आनायो भनेको समय चाहिँ खासै धेरै छैन भनेर भन्दाखेरि दियालले भन्छ हल्के सिम्निदा हुन्छ मैले बुझेँ भनेर भनेको छ है त। ल माथिबाट 따라서요. 디안시 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요? 저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요. 아직 시간이 많으니까 걱정하지 마세요. 연습하면 괜찮을 거예요. 좋아요. 한번 해볼게요. 그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요. 알겠습니다. ल हुन्छ। यसरी तपाईँहरू यो धेवाहरू चाहिँ मैले भनिसकेँ पहिला पनि बार बार भिडियोमा भनिरहेको छु, बुझेर अह मैले सुन्यो मैले बुझ्दा रहेछ भनेर मात्र भएन, कण्ठै गर्नुपर्छ। तपाईँ कण्ठ गर्नुहोस्, कण्ठ गरे जस्तो अरू केही हुन्न। तपाईँ फिजिकल क्लास नजाने साथीहरू तपाईँहरू हेरिरहनु भएको छ भिडियो भने तपाईँ साँच्ची नै यो मैले भनेको जस्तै यो अनलाइन क्लासमै अथवा यो युट्युब क्लासमा नै तपाईँले सहभागी हुनु। तपाईँ सुरुदेखि ग्रामर गणदरदेखि तपाईँ हेर्नु र मैले भनेको अनुसार तपाईँ जानु, तपाईँ 100% पास। तपाईँ 100% तपाईँ कोरियन भाषा कोरियनसँग तपाईँ एकचोटि पनि बाहिर घरबाट बाहिर कोठाबाट बाहिर ननिस्किकन कसै गरेर नसिकिकन तपाईँ यही क्लासबाट नै तपाईँ इन्स्टिच्युट गएको भन्दा राम्रो पनि हुनसक्छ है। त्यसकारण भनेको अनुसार चाहिँ तपाईँ पछ्याउनु होला। ल अब हेर हो यहाँनिर छेसिदेन 제시된 표현을 활용하여 대화해 보세요. होइन त, प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। यहाँनिर हेर्नु, 고용센터 भनेको छ, 한국어 교실 भनेको छ है। अब यहाँ 센터에 사람들이 많다, सेन्टरमा चाहिँ मान्छेहरू धेरै छ। 오늘까지 한국어 수업을 신청해야 된다 होइन, आजसम्म चाहिँ कोरियन भाषाको तालिम चाहिँ निवेदन गर्नुपर्छ। 신청하다 भनेको छ नि, यसैलाई मिलाएर हेर्नु। 센터에 사람들이 많네요। सेन्टरमा चाहिँ मान्छेहरू के रहेछ, धेरै रहेछ। 무슨 일 있어요, के काम होला भनेर भनेको छ नि होइन। 무슨 일 있어요, के कुरा के काम होला भनेर भन्दाखेरि यहाँ दोस्रोमा 오늘까지 한국어 수업을 신청해야 된다 छ नि त होइन, त्यसलाई मिलाएर 오늘까지 한국어 수업을 신청해야 되기 때문에 그래요। गर्नुपर्ने भएको कारणले चाहिँ त्यस्तो हो भनेर भन्दा भनेको छ। फेरि माधु सिनुन 신청했어요, माधुजी चाहिँ निवेदन गर्नुभयो त भनेर भन्दाखेरि तल चाहिँ 신청하다 छ नि त, त्यसकारण 네 신청했어요, हजुर निवेदन गरे भनेर भनेको छ। ल यस्तै गरेर अब हामी बनाउने माथि दिएको जस्तै गरेर। अब हेर त्यहाँ 센터에 사람들이 많네요। अब यहाँनिर 사람들이 외국인 등록증을 들고 있다 भनेको छ नि होइन। अब यहाँनिर 사람들이 외국인 등록증을 듣고 들고 듣고 होइन, 듣다 भनेको सुन्नु हो। मान्छेहरू चाहिँ 외국인 등록증 चाहिँ 들고 있다 भनेको हातमा लिइरहेछ, बोकिरहेछ त, 들고 있어요, सबै बोकिरहेछ त। जस्तै हामी कुनै फर्म भर्न जाँदाखेरि पासपोर्ट हातमा लिएर गइरहेको हुन्छ नि त, किन यो सबै मान्छे पासपोर्ट 들고 있어요 भने जस्तै किन 외국인 등록증 चाहिँ 들고 있어요, उठाइरहेको छ। अब यहाँ पछाडि यो 무슨 일 있어요, 무슨 일이 있어요, 무슨 일 있어요 भनेर भन्दाखेरि अब अर्कोले के भन्नु पर्यो ना। अब यहाँनिर के भनेको छ, 신청서에 외국인 등록번호를 해야 되기 때문에। ल अब हेर्नु, जस्ताको तस्तै सारेर त्यसमा अलिकति थपिदिनु मात्र, 신청서에 외국인 등록번호 अब सिद्धेपछि थप्नु पऱ्यो नि होइन, 번호를 के गर्नुपर्ने भएर सया 되다बाट के हुन्छ त, 되기 때문에, 때문에 के त, 때문에 그래요, त्यही भएर हो, 그래요, बुझ्नुभयो नि है, 그래요। माधु सिनुन 신청했어요 भने जस्तै अब यहाँनिर रिहान 씨는 외국인 등록증을 외국인 등록증을 가져왔어요? 가져왔어요? 왔어요 भनेर भन्दाखेरि अब तलपट्टि अब त्यसले के भन्नु पर्यो, रिहानले के भन्नु पर्यो, 네, 네 외국인 등록증을 가져왔습니다. 가져왔습니다. 네, 가져왔습니다. ल यसरी तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि है। ल फेरि एकचोटि म बुझाइदिन्छु यहाँ भएको कुरालाई राम्रोसँग तपाईँले नि लेख्नु, लेखिसकेपछि अब बुझ्नु होला, बुझेन भने यहाँ हेरेर लेख्नु, हेरेर पनि अब यहाँ अलमल भयो भने मैले बोलेको छ त्यो बोलेको कुरालाई सुन्दै लेख्नु होला पज गर्दै है। ल हेर गामा छ यहाँनिर 사람들이 외국인 등록증을 들고 있다, बोकिरहेको, 들다 भनेको उचाल्नु हो के, बोक्नु, त्यसकारण 사람들이 외국인 등록증을 들고 있어요, बोकिरहेको छ त, 무슨 일 있어요, के काम हो र भनेर भन्दाखेरि 신청서에 외국인 등록번호를 되기 때문에 그래요। यो 외국인 등록증मा चाहिँ 외국인 등록 신청서मा चाहिँ 외국인 등록번호 चाहिँ लेख्नुपर्ने भएर अब यो निवेदन फर्ममा चाहिँ हामी पासपोर्ट कुनै फर्म भर्दाखेरि पासपोर्ट नम्बरहरू लेख्छ नि, नागरिकता नम्बर, त्यस्तै यो निवेदन फर्ममा चाहिँ यो 외국인 등록번호 चाहिँ लेख्नुपर्छ, हेरेर लेख्नु पर्यो नि त, त्यही भएर हो भनेर भन्दाखेरि अनि त्यहाँ थप्दैछ रिहान सिनुन 외국인 등록증을 가져왔어요, अनि तपाईँले लिएर आएको छ त, फेरि बिर्सिराख्ला नि फेरि भनेर भन्दाखेरि गा भन्छ, अनि त्यसले भन्छ 네 가져왔습니다, हजुर लिएर आएँ भनेर भनेको छ है त। ल तल हेरौँ, युयाङान फ्योन, यो चाहिँ खास गरी कुराकानी गर्दाखेरि प्रयोग गर्ने शब्दहरू हो। सिल्ले आम्निदा माफ गर्नुहोस् भनेर भनेको छ नि होइन। यो चाहिँ माफ गर्नुहोस् भनेर भन्दा पनि सरी छेसोङ आम्निदा भनेको चाहिँ होइन। जस्तै कसैलाई बोलाउनु पर्यो भने होइन, सुन्नुहोस् त, अब गएर यसरी नजिक छ भने यसो हामीले यसरी कट के अरे कोट्याएर सुन्नुहोस् त, अथवा अलिक परकोलाई छगियो भनेर भन्छ नि होइन। अथवा हामी जानु पर्यो, यहाँनिर बाटो हो अलिकति छेकिरहेछ भने अब त्यतिखेर चाहिँ सिल्याम्निदा है माफ गर्नु होला भनेको त्यस्तो अवस्थाको माफ गर्नु हो। खास गरी इङ्ग्लिसमा चाहिँ के रहेछ त, एक्सक्युज मी भन्दा रहेछ के है, एक्सक्युज मी सुन्नुहोस् त है। अब यहाँनिर हेरौँ, सिल्याम्निदा माफ गर्नु होला, एक्सक्युज मी, सिनेरो खानुन बसुनुन म्यतबन बसुए। अब यसले नि बसको कुन चाहिँ बस हो भनेर सोधिरहेछ नि होइन। म्यतबन बसुए हो भनेर भन्दाखेरि 405번 बसुए हो, 405 नम्बर बस हो भनेर भनेको छ है त। ल त्यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ। ल हुन्छ, मुनुवा वा छङ्बो संस्कार र जानकारी भनेको छ। त्यसमा हेर, वेगुक इन्लक सामदाङ सेन्टर भनेको विदेशी श्रम सेवा सेन्टर है। अब यसलाई वेगुकिन गर्यो भने विदेशी भयो, र्यक गर्यो भने इन्लक गर्यो भने श्रम भयो के है। सामदाङ भनेको परामर्श भयो, सेन्टर भनेको सेन्टर, विदेशी श्रम सेवा सेन्टर, सेवा होइन परामर्श है। परामर्श सेन्टरको बारेमा यहाँ दिया छ, एकचोटि हेरौँ के रहेछ, एकचोटि हामी बुझौँ विदेशी परामर्श सेन्टरको बारेमा है। विदेशी श्रम परामर्श सेन्टरको बारेमा हेर, वेगुक इन्लक सामदाङ सेन्टर विदेशी श्रम परामर्श सेन्टरबाट चाहिँ खोयोङ अगाजेरो इपिएसद्वारा, हामी जाने इपिएस प्रणाली हो नि त होइन, इपिएसद्वारा चाहिँ इब्गुखान वेगुगिन खुन्लो जावा भनेको इब्गुखान भनेको कोरियामा इब्गुक गरेको, प्रवेश गरेको, वेगुगिन खुन्लो जावा विदेशी कामदारसँग इदुरिल भनेको उनीहरूलाई चाहिँ खोयोङहान साबजुरुल उयान, उनीहरूलाई खोयोङ आधा के हो, रोजगारी दिनु हो नि त, उनीहरूलाई रोजगारी दिने साउजी साबजुरुल उयान साउजीहरूको लागि चाहिँ, साउजीलाई मात्र होइन, कामदारलाई मात्र होइन, यो चाहिँ दुइटैको लागि, कामदार र उनीहरूलाई काम दिने साउजीको लागि चाहिँ खिगवान इम्निदा संस्था हो। त्यसकारण वेगुगिन खुल्लो जा ए विदेशी कामदारको चाहिँ अनसोथोङ भनेको भाषाको सञ्चार, भाषा चाहिँ कुराकानी गर्न सक्ने नसक्ने मित तथा छेर्यु वा खुइगुक भनेको छेर्यु बसोबास, कोरियामा बसोबास गर्ने र खुइगुकदुङ स्वदेश फर्कने बेलाको ख्वानान सम्बन्धमा चाहिँ साङदाम सबिसुरुल भनेको परामर्शको सेवालाई चाहिँ छेगोङ आगी उये भनेको परामर्श गर्नको लागि भनेको छेगोङ आधा उपलब्ध गर्नको लागि सेवा दिनको लागि चाहिँ खोयोङ नोदोङबु वा हानगुक सानापिनले खोङदानी भनेको खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय तथा हानगुक सानापिनले खोङदान एचआरडी कोरियाले चाहिँ हामके सँगै सल्लिप हायत सिम्निदा भनेको चाहिँ सँगै चाहिँ त्यसलाई के गरेको छ भनेर भन्दा सँगै त्यो कुराहरू चाहिँ स्थापना गरेको छ। यो वेगुक इन्लक सामदाङ सेन्त यिनीहरू चाहिँ त्यो स्थापना गरिएको छ। ल हानगुक सेङवाल छगुङ ए भनेको कोरियन जीवनयापनको छगुङ भनेको अनुकूलता होइन, अनुकूलनमा चाहिँ अनुकूलतामा चाहिँ भनेको कोरियाको जीवनयापनमा चाहिँ अर्याउमुल ख्यगो इदगना भनेको गाह्रो कुरा चाहिँ भोग्दै गरेको अथवा साबजुवाए भनेको साउजीसँगको खाल्डुङ भनेको समस्या, खाल्डुङ भनेको साउजीसँगको मनमुटाव समस्याहरू सी बेलामा चाहिँ अनमुन्जे दुङ्रो भाषाको समस्याद्वारा चाहिँ अर्याउमुल ख्यग्नुन भनेको गाह्रो कुराहरू चाहिँ भोग्दै गरेको वेगुगिन गुल्लो जादुरी विदेशी कामदारहरूले चाहिँ इयोङ हालसुइसिम्निदा प्रयोग गर्न सकिन्छ। त्यस्तो विदेशी कामदारहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। थुग्गी विशेष गरी चाहिँ नोङछोन छियक वा छुङसो थोसी भनेको नोङछोन छियक गऱ्यो भने चाहिँ के त कृषि गर्ने क्षेत्र भन्छ नि होइन। कृषि क्षेत्र भनेपछि के त ग्रामीण इलाका त हो नि होइन, सहरको मुख्य बिचमा त हुँदैन नि त। यसलाई अब छियक गऱ्यो भने क्षेत्र, त्यसकारण ग्रामीण इलाका र छुङसो थोसी गऱ्यो भने मध्यम सहरहरू, ठुलो पनि होइन मध्यम सहरहरू दुङ आदिमा चाहिँ थोसिएस त्यस्तो सहरहरूमा चाहिँ तरज इद्नुन भनेको त्यस्तो ठाउँमा चाहिँ 떨어지다 भनेको चाहिँ 떨어지다 भनेको खस्नु हो। तर त्यस्तो ठाउँमा चाहिँ काम गर्दै गरेको 떨어져 있는 지역의 क्षेत्रको त्यस्तो क्षेत्रमा काम गर्दै गरेको 외국인 근로자에게 विदेशी कामदारहरूलाई 체계적으로 भनेको एकदमै व्यवस्थित है, 체계적으로 एकदमै व्यवस्थित र 효율적인 भनेको चाहिँ प्रभावकारी, 효율적인 प्रभावकारी 서비스를 제공합니다। एकदम के त त्यस्तो सेवाहरू चाहिँ उपलब्ध गराइरहेको छ। 또한 साथै 외국인 근로자의 विदेशी कामदारको 권익 भनेको अधिकारलाई चाहिँ 보호와 भनेको त्यो अधिकारको चाहिँ सुरक्षित ग्यारेन्टी गर्ने र 사회 안전망을 भनेको चाहिँ सामाजिक के भन्छ सामाजिक सुरक्षा सञ्जाल, 안전망 भनेको सञ्जाल हो नि त, माङ जाली भनेको यो चाहिँ सामाजिक सुरक्षा सञ्जाल को खुचुए भनेको चाहिँ अब त्यसमा चाहिँ त्यो सामाजिक सुरक्षा सञ्जाललाई चाहिँ बनाउने कुरामा चाहिँ 꾸준히 निरन्तर चाहिँ 힘쓰고 있습니다 भनेको प्रयास गरिरहेको छ। 그리고 अनि 다양한 외국어로 भनेको विभिन्न भाषाहरूद्वारा चाहिँ 서비스 되고 있어 भनेको सेवाहरू पनि दिइरहेको छ। र 한국어를 잘 모르는 근로자들도 भनेको कोरियन भाषा चाहिँ राम्रोसँग थाहा नभएको के हो कामदारहरू पनि 쉽게 सजिलै गरी चाहिँ 도움을 받을 수 있습니다। सहयोग चाहिँ पाउन सेवा चाहिँ लिन सकिन्छ। कहाँबाट? 외국 인력 상담 센터बाट। बुझ्नुभयो नि? 전화 상담은 फोनको परामर्श, अब त्यहीँ नगइकन फोनद्वारा पनि परामर्श चाहिँ होमपेज www dot यसमा को थोङ्गे मार्फत 안내 받을 수 있습니다। अब हामीले चाहिँ त्यहाँनिर म्यासेज छोड्यो भने त्यसबाट चाहिँ हामीले चाहिँ सूचना प्राप्त गर्न सकिन्छ भनेर भनेको छ है त। ल राम्रोसँग लेखेर उ त्यो गर्नु होला। अब यहाँनिर हेरौँ, सामदाङ छनवा परामर्शको लागि फोन भनेको छ। हरेक देशको या स्टार कति नम्बर थिच्दै प्लस स्टार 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 गर्ने थिच्ने रहेछ। नेपाल कता छ? नेपालको चाहिँ 14 प्लस स्टार होइन त, स्टार थिच्ने रहेछ। ल यहाँ हेरौँ, जस्तै 한국어, 중국어, 베트남어, 타갈구어 भनेको फिलिपिन है। यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यो यिनीहरू देशहरू। अब फिलिपिन भनेर मात्र हामी बुझिरहेको छौँ भने त्यसलाई के भन्छ रहेछ अर्को थागालोगुअ भनेर भन्दो रहेछ। अर्को यङ, थाईलाई थेगुक है। म अब यो भनिरहनु, यो यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। इन्डोनेसिया हो, श्रीलङ्का हो, यो अ लास्टमा चाहिँ भाषा है। मङ्गोल, उज्बेकिस्तान, के हो खुमेरु, फेङ्गोल भनेको बङ्गलादेशलाई फेङ्गोल भन्दो रहेछ। उरुदु, नेपाल, म्यानमार, खिरिखिसु, थेथुम, थोङथिमोरलाई, लाओस दुङ, 18 언어 지원 한국어 포함 भनेको 18वटा भाषामा चाहिँ सेवा गरिरहेको छ अरे यो। अब कोरियन भाषा पनि त्यसमा छ हैन, त्यो कुरामा। जस्तै 상담 시간 परामर्शको समय चाहिँ फेरि 9 बजेदेखि 18 भनेको 6 बजीसम्म हो। त्यसपछि 전화번호 फोन नम्बर चाहिँ डट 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 यति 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 हो। 이용 방법 प्रयोग गर्ने तरिका के हो? 매일 हरेक दिन चाहिँ 오전 9시부터 오후 6시까지 상담 전화를 이용할 수 있습니다। परामर्शको सेवा चाहिँ लिन सकिन्छ। अब डट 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 रुललाई 누른 후에 थिचेपछि चाहिँ 국가별 भनेको देश अनुसार चाहिँ 번호와 번호 नम्बर र 별표 भनेको त्यो यानि 별표 कस्तो हो भनेर भन्दा स्टार भनेर यहाँ दिएको छ नि, स्टार त्यो 별표 भनेर फ्यल भने तारा, ताराको त्यो फ्यो चिन्ह स्टारलाई चाहिँ 누르면 थिच्यो भने चाहिँ 상담을 받을 수 있습니다 होइन, परामर्श चाहिँ लिन सकिन्छ भनेर भनेको छ है त। ल अब यो 확인해 हो भनेर यो गर्नै परेन, किनभने हामीले 학습 목표 र ग्रामरको बारेमा दिने हो। त्यो 학습 목표 यो सिकाउने उद्देश्य भनेको थियो, त्यही कुरा हो। 교육 프로그램에 대해 말할 수 있다। अब सक्छ? सक्छ। 이동의 목적 행위의 이유를 말할 수 있다। सक्छ? उद्देश्य होइन, त्यो क्रियाकलापको कारणहरूको बारेमा कुराकानी गर्न सकिन्छ, सकिन्छ भनेर भनेको छ। 프로그램 신청에 필요한 표현을 사용할 수 있다 भनेको छ, त्यो पनि सकिन्छ है त। ल राम्रोसँग तयारी गर्नु होला। अब लगभग आज 25 च्याप्टर सकिहाल्यो, राम्रोसँग तयारी गर्नु, एकदम धेवाहरू कण्ठ गर्नु, छङ्गो मुनालाई धेरै पढेर प्र्याक्टिस गर्नु होला है त। ने 오늘 여기까지।
सु고하셨습니다.